स्वागत छ मेरो युट्युब च्यानल टेक चन्द्र 2084 मा। आज म तपाईहरुलाई एनसेलमा ब्यालेन्स ट्रान्सफर गर्ने तीन तरिका भन्न गएको छु। यदि थाहा छैन भने यो भिडियो तपाईको लागि एकदमै युजफुल हुनेछ। कृपया साथमा बस्नुहोला र भिडियो मन परेमा लाइक र च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट पनि गरिदिनु होला। हस् त अब भिडियोतर्फ लागौँ। एनसेल टु एनसेलमा ब्यालेन्स ट्रान्सफर गर्नको लागि सबभन्दा पहिला डायल प्याडमा गएर डायल गर्नुपर्ने हुन्छ। *17122, त्यसपछि स्टार, त्यसपछि यहाँ जुन नम्बरमा ब्यालेन्स ट्रान्सफर गर्नुपर्ने छ त्यो नम्बर यहाँ राख्नुपर्ने हुन्छ। एउटा नम्बर राख्छु म। त्यसपछि नम्बर राखिसकेपछि हामीले स्टार राख्नुपर्ने हुन्छ। त्यसपछि कति पैसा ट्रान्सफर गर्नुपर्ने हो त्यो पैसा राखेर ह्यास गरेर अब हामीले यहाँ कल देख्नु भएको होला, कल लेखेर यहाँ कलिङको छ नि अप्सन, त्यसमा क्लिक गरेर हामीले एनसेल नम्बर छ नि त्यो नम्बरले कलिङ गर्नुपर्ने हुन्छ। यहाँ भनिरहेको sorry you can not transfer to yourself, मतलब आफ्नो नम्बरमा आफै ट्रान्सफर गर्न सकिँदैन भनेर राख्नु भएको छ। तर म आफ्नो नम्बर गरेको थिएँ, अब तपाईहरुलाई जानकारीको लागि मात्र हो। त्यसपछि हामीले अर्को तरिका *17122 सुरुमा डायल गरेर फेरि स्टार, त्यसपछि साइडमा छ नि पिनकोड, त्यो यसको पछाडि पिनकोड राख्नुपर्ने हुन्छ। म एउटा एउटा गरेर पिनकोड राख्दैछु। 892538993878141542 स्टार। त्यसपछि यहाँ एउटा नम्बर राख्नुपर्ने हुन्छ। म आफ्नो आफै मतलब आफ्नो नम्बर राख्दैछु। त्यसपछि ह्यास, त्यसपछि कलिङ गर्नुपर्ने हुन्छ एनसेलबाट। अब एनसेलबाट कलिङ गरिसकेपछि यो चाहिँ मेरो रिचार्ज कार्ड युज भएको छ, त्यही भएर मेरो यस्तो आउँदैछ इनभ्यालिड भनेर। तपाईहरु न्यू रिचार्ज कार्ड किनेर ट्रान्सफर गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को तरिका छ हाम्रो एनसेल एप्सबाट प्ले स्टोरमा जानुहोला। त्यसपछि एनसेल एप्स सर्च गरेर डाउनलोड गर्नुहोला। डाउनलोड गरिसकेपछि ओपन गर्नुहोला। त्यसपछि त्यहाँ गइसकेपछि हामीले आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ लगइन गर्नको लागि। म मोबाइल नम्बर राख्छु, तपाईहरु पनि मोबाइल नम्बर राख्नुहोला। त्यसपछि ओटिपी आउँछ। ओटिपी आइसकेपछि हाम्रो अटोमेटिक लगइन भइहाल्छ। अब मेरो अटोमेटिक लगइन भइसकेको छ। अब हामी एलो गरेर भित्र जान सक्छौँ। त्यसपछि डाटा छ, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि ब्यालेन्समा क्लिक गर्नुहोला। त्यसपछि ट्रान्सफरमा क्लिक गर्नुहोला। अनि माथि छ इन्टर एमाउन्ट, त्यसमा एमाउन्ट राख्नुहोला। अनि तल छ एउटा मोबाइल नम्बर राख्नुपर्ने, म आफ्नो मोबाइल नम्बर राखेर ट्रान्सफर गर्छु। अब के रिजल्ट आउँछ हेर्दै गर्नुहोला। तर तपाईहरु जुन मोबाइल नम्बरमा पैसा राख्नुपर्ने हो त्यही मोबाइल नम्बर राख्नुहोला। यहाँ receive mobile number cannot be same as the sender's mobile number, मतलब सेम मोबाइल नम्बर हुनु भएन सेन्डर र रिसिभर। त्यो त तपाई कुरा बुझिसक्नुभयो होला। हस् त, धन्यवाद।